भन यहाँ पोखरामा दुईचोटि हाल्दा बिग्रेको गाई चाहिँ घिउ हेर्नु नि माथि माथि तरेको यो डिब्बाको घिउ।
अनि हामी के गर्दैछौँ आज?
हामी चाहिँ बाबुको अब भात खुलाइको लागि सामानहरू यताउति अब चाहिन्छ नि त, रोटीहरू पनि चाहिन्छ।
हजुर।
अब चितवनमा ममलाई पनि भनेको, अब चितवनको ममले नै आउनु पाउँदैन भन्नुभयो। रन्जित दाइहरू चाहिँ हिँडिसक्नु पऱ्यो। अब हामी चाहिँ किराना दोकान सामान लिन्छौँ है त।
हेर उही हात हेर नि।
भोलि माम खाने मान्छेको हालत यस्तो छ।
पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
Welcome back to my new video.
Hope सबैजना एकदम सन्चै अनि आरामै हुनुहुन्छ होला नि, हामी पनि एकदम।
सन्चै छ।
अनि आज चाहिँ हामी सबैजना मिलेर चाहिँ उता बाहिर जाँदैछौँ। अनि मम्मी आउनु भएको छ, भाउजू आउनु भएको छ, सोनी दिदी आउनु भएको छ, लक्ष्मी त यहीँ थिइन्। मम्मी, अनि हामी के गर्दैछौँ आज?
हामी चाहिँ बाबुको अब भात खुलाइको लागि सामानहरू यताउति अब चाहिन्छ नि त, रोटीहरू पनि चाहिन्छ अगाडि राख्नलाई 5-7 वटा।
हजुर।
अब बाहिर किन्नुभन्दा चाहिँ घरै बनाएको राम्रो, ठिक खाजा पनि खान मिल्यो घरमा बनाएपछि भनेर चाहिँ हामीले चाहिँ गाई चामल सामल भिजाएर टक्क रोटीको लागि चाहिँ हामीले रेडी गर्दैछौँ। अनि तपाईँहरू चाहिँ सामान लिन जाँदै हुनुहुन्छ दोकानमा, अरू सामानहरू पनि लिएर आउनुहोस्। चामल भिज्दैछ, मिक्सचरमा पिसेर हामीले घरै रोटी बनाएर देखाउँछौँ है गाइस।
सो गाइज, अनि आज चाहिँ हामीले सेलरोटी बनाउँदैछौँ।
ए मान्दा ए गोरु भएर
अनि यहाँ बाबुले चाहिँ माइजूलाई हेरेको हेरै छ क्या अघिदेखि हो, अहिले पनि हेरे अरू।
ओइ ल
ल हेर न, हात समातेर
किन मैले हेर्नै नपाउने होला भन्थ्यो नि।
भुन्चुलो।
भोलि बजीले भात खाने यस्तो मान्छेले
भके ढ्याममा
सो गाइज, अनि भोलि चाहिँ अब बाबुको भात खुलाइ छ।
अच्छा मान्छेले
अनि त्यसपछि हामी सबैजना आज मिलेर चाहिँ अब सबै यो के के गर्नुपर्छ सबै कामहरू गर्नेछौँ। अनि त्यसपछि लक्ष्मी ल त एकछिन यो गर, बाबुलाई समाउँछ।
हजुर ल बाबुलाई लिएर जाने हो र होइन?
आऊ भुन्चुलो। ल भ्लग गर्दै गर है, म गएँ यतातिर।
ल जाऊँ हामी चाहिँ जाऊँ।
बाना।
मम्मी त्यति नै होइन ल्याउने, अरू के के सम्झाइहाल्नु है।
आउनु जाउँ मम्मी, तपाईँ पनि जाउँ,
मन जाने
ल हिँड्नु सबैजना जाऊँ।
छाता ओढेर जाउँ, छाता निकाल।
आउनु। छाता निकाल, त्यहीँको त्यहीँ के छाता निकाल्ने हो?
ए घामै लागेन बाबु।
अँ त नि आउनु।
बाबुलाई के बाबुलाई ओढाउनु पर्ने
बाहिर छ त छाता, ऊ बाहिर छ त, त्यही भएर
त्यो एउटा सानो पुन्टे एकजनाले पुगिहाल्छ।
अनि नयाँ छाता युज गरौँ।
यही छाता युज गरेर हुन्छ फुचेलाई।
चापी लिएको हो कसैले? सो गाइज, अनि हामी चाहिँ सबैजना नै गएर ल्याउँछौँ सामान भनेर हामी चाहिँ हिँड्यौँ।
यही हो है, हामीले लान आएको है।
अनि
चप्पल हेर न नितिको र मेरो यहाँ।
राम्रो हो, एकदमै राम्रो ब्रान्डेड
नितिको र मेरो चप्पल खतरा।
खोइ त यसको जोडी चाहिँ फेरि
खोइ भाउजू एकचोटि ल्याउनु त हेरौँ
ए
भनेपछि फेरि भनी।
यस्तो।
उयो छ बाबु तपाईँको।
होइन, त्यो एकचोटि ल्याउनु हेरौँ।
होइन यो अलिक उस छ कि चिप्लिन्छ कि।
मैले त यस्तो चप्पल लगाएको छु।
ए ल्याइसक्यो मम्मी छाता त।
यो नि हुन्छ होला
त्यो सानो हुन्छ कि त्यो
होइन
एकजनालाई पुगिहाल्छ नि बाबुलाई।
सानो हुन्छ त्यो।
हजुर मैले झन् लाउने जान्दिनँ।
खै मलाई आउँछ लाउनु त।
ल ल ल लगाइहाल्नु लगाइहाल्नु।
जङ्गी किनारे जङ्गी किनारे गाइस त्यहाँनिर
ओहो
मैले कतिचोटि लगाएको छु मलाई थाहा छ यार।
चाबी लाउन सोन्दिलाई बोलाउनु पर्छ।
चाबी ल।
कतिचोटि लगाएको छु मलाई थाहा छ नि यार।
ए भनेपछि सोन्दिले यो कोठामा दिनदिनै आएर चाबी चलाउने प्र्याक्टिस गरिसक्नु भएछ।
होइन, दुईचोटि लगाएको चाबी,
चाबी राख्नु अहिले हराउनु।
ल चाबी बोकेर हिँड्नु।
दुईचोटि चाबी लगाएको मैले।
भाउजू लाउने रहेछ।
ल सो गाइस हामी चाहिँ हिँड्यौँ अब सामानहरू लिनको लागि। अब 24 घन्टा पनि छैन है बाबुको भात खानलाई, किनकि बिहानै परेको नि त, त्यो भएपछि
अब राति 12 बजे सेलिब्रेसन गर्नुपर्छ।
ह्याप्पी भात भन्दै।
के अरे उस लिएर आएर के चामल सामल के अरे चामल आमा यहाँ त पानी नै पानी हो नि त, कस्तो चिप्लिन्छ भाइ, होस गरेर।
मैले भनेको त एक चम्चा भात खुवाएर सकाइदिउँ भनेको के अरे त, यत्रो जुलुम गर्दै गर्थ्यो है।
अझ उसले त के भन्यो अरे, कालेको मोमो बनाऊँ भन्दै थियो, काले दाईकोमा। काले दाईको
जुवाइले।
काले दाईको मोमो बनाउनु अस्ति काले दाईको मोमो बेस्ट राम्रो काले दाईको मोमो भन्दै लगाइदियो।
सो गाइस अनि हामी चाहिँ हिँड्यौँ। अब हामी चाहिँ सामानहरू पनि लिएर आउनुपर्ने हुन्छ।
काले दाइकोमा बेस्ट हुन्छ कि तर
अब छाता चाहिन्छ जति छाता ओढेर हिँड्यो, नचाहिन्छ जति नहिँड्नु।
खाना गयो।
मम्मी काले ए भएन।
गाई चाहिँ यिनीहरू कस्ता कस्ता छन् कि असिस्टेन्ट
हामी यता हिँड्नु ड्रागन जाने,
ड्रागन म्याट, यहाँ ड्रागन म्याटमा त त्यो जोहेर त पाइँदैन नि त होइन? अनि
हामी यहीँ जानु ल।
होइन आफ्नै नङले कोतारेछ क्या।
यसलाई पुगेको छैन कि यहाँ हेर्नु त, ल्याउनु पऱ्यो म ओढाउनु।
ल ल ल हिँड हिँड उठ्यो हामी जा।
ल ओढाउने यस्तो ओढाउने मान्छे पाएपछि तिमी किन हो र आफै चङ्किने।
होइन, हामी नओढाउँ बरु, बाबुले चलाउनु पर्छ भातलाई।
सो गाइज अनि अब सन्तोषलाई चाहिँ अहिले गएर होसियार बनाउनु पर्छ, किन भन्दा बाबुको न्वारनमा चाहिँ
दाइले कोट किन्नुभयो?
आज सपिङ गर्न जानुहुन्छ।
त्यही मिलन दाइले भनेर सुन्नु भन, केटी मान्छेहरू जति सबै रेडी भइसक्यो, केटा मान्छेहरूको अत्तो पत्तो छैन, हाफ कटु लाएर जाने हो क्या अरे।
हिजो मिलन दाइले ए यस्तो ए बोइजहरू के हो केटी मान्छेहरू त रेडी भइसक्यो त अरे। अझ
हामीले के लाउने, कट्टु टी सर्ट लाउने रे।
कट्टु टी सर्ट लाउने कि सर्ट प्यान्ट लाउने भन्ने
कस्तो हिसाबले बोलेको त बोल्नु पुरै हिसाबले सङ्गत गरेर हिँडेको त।
मिलन दाइले कस्तो यस्तो गरेर बोल्नुहुन्छ नि, हाँसो लाग्छ क्या मलाई पनि। सो अनि अब दाइहरूको त उस भएर सन्तोष चाहिँ न्वारनको दिन चाहिँ है मम्मी बिहान 7 बजे आउनुपर्ने
कस्तो दाइको जस्तो बानी रहेछ त्यो।
दाइ के हो
मान्छे आएकै थिएन, त्यही भएर भोलिको लागि चाहिँ लाजैबाट माथिपट्टि पानी त बिस्तारा चलिस् मम्मी छिप्पिरहनुपर्छ।
नि आफै भन्दै हुनुहुन्थ्यो भोलिबाट मैले बिहान बिहानबाट गाडी चलाउनु पर्छ, म आज सपिङ गर्न जान्छु भन्दै हुनुहुन्थ्यो।
भोलिबाट बिहान बिहान गाडी चलाउनु पर्छ, उसलाई थाहा रहेछ क्या भोलि हो भनेपछि, नत्र त न्वारानको दिन त गाई सन्तोष त आउँदै नआएको के, बिहान झन् छिटो सुतेको मान्छे त झन् ढिलो आएको है मम्मी।
झन् छिटो सुतेर नि
त्यो दिन त ठ्याक्कै अनि बर्थडे मनाउने बेलामा आएको थियो, त्यही भएर नि आज चाहिँ दाइलाई पहिल्यैबाट भनिरहनु पर्छ। अनि आज चाहिँ एकदमै धेरै काम छ है हाम्रो। यिनीहरूले त बरु गाई हेर्नु नि नेल त हाले खै देखाउ त अर्को हात, ए ल हेर दुइटै हात कति फरक देखिन्छ, काम गर्ने हात नगर्ने हात, ल हेर देखाउ यस्तो गर न कति फरक देखिन्छ, ल हेर त यो हात र यो हातमा आमा। अनि सो अनि मेरो चाहिँ नङमा चाहिँ मैले त झन् पालिस पनि लगाएको छैन। अनि बर्दा ममलाई फोन गरेको थिएँ, ममले पनि भन्नुभयो यस्तो यस्तो भयो भनेर आउनु पाउनु भएन अरे मम्मी चाहिँ, उहाँले हिजो नै भन्नुभएको थियो। सो सबैजनालाई इन्फर्म चाहिँ गरेको हो, नगरेको कसैलाई पनि होइन। हामीले चाहिँ अब जस्तै अब तिमीलाई त गर्ने कुरै हुँदैन नि।
मलाई गराएनन् गाई, मलाई गराएन।
अब चितवनमा ममलाई पनि भनेको, अब चितवनको ममले नै आउनु पाउँदैन भन्नुभयो। रन्जित दाईहरू चाहिँ हिँडिसक्नु पऱ्यो। अब हामी चाहिँ यहाँ किराना दोकान सामान लिन्छौँ है त। चामल पनि यसरी भिजायौँ। खास मैले चाहिँ पिठो सोचेको थिएँ, बट मम्मीले चाहिँ चामल भिजाएको ठिक हुन्छ भन्नुभयो। अनि त्यही भएर कस्तो मग्ग बसाउने क्या है मम्मी यो।
अब त रोटी नै बसाउँछ भनेर।
अनि यो दालचिनीहरू पनि लिएर आयौँ। अनि अब चाहिँ यहाँ टक्क लाएर यो गराएर अनि मिक्सरमा पिन्नुपर्ने हुन्छ। हामीले चाहिँ सबै सामानहरू पनि लिएर आयौँ। छायो
मेरो काम चाहिँ बच्चा हेर्ने काम।
कुन यो मेरो आँसु
हेर उही हात दिएको हेर नि,
भोलि माम खाने मान्छेको हालत यस्तो छ, यस्तो पुकुरे
ऊ हात दिएको हेर नि, निकालेको।
भोलि बुबुले नुहाउने हो तिमी? आमै मामा यस्तो गोलो मान्छे झन् बुबुले नुहाइले गोलो गोलो हुने हो।
यसले सुताइदिनु पऱ्यो।
हो हल्लाएर सुताइदिनु न सुत्छ।
यसरी दुध यसो बसाउँछु लक्ष्मी।
आँखा भोलि आँसु गरेर ल हजुर ल एकछिन रोक्नु अब।
सानो
अनि सो अनि अब चाहिँ अझै हुँदैछ हाम्रो चाहिँ अब मिक्सरमा मम्मीले पिन्नु। अनि त्यसमा त हालेकै छैन मम्मी, दालचिनी हाल्नुभयो। यहाँनिर चाहिँ अब पिन पान कम्पनी।
केमा हाल्ने पिठो चाहिँ?
अब पिठो केमा हाल्ने त नि मम्मी?
यसमा त ढकन चुच्चो के हो?
मम्मी पिठो केमा हाल्ने त नि साँच्ची?
आउने छोरो यता यता आउनु।
दाउन लगाउनु पर्छ होइन। यो सानो बाटा छ नि मम्मी, उयो चामल खनाइदिनु न बुढो, त्यसमा पिठो मुस्नलाई।
आऊ त लक्ष्मी। किन त्यो?
अहिले त बुढो रे, पहिला पहिला सानो हुँदा
के भन्छ अरे? अनि म जता हिँड्छु त्यतै आउँछु फेरि। के भन्छ अरे? चिप कुक होइन मम्मी तपाईँ?
को गर्ने आज रोटी हाल्ने
रोटी हाल्ने कुक हाम्रो मम्मी चाहिँ। तर अस्ति अस्ति हे मम्मी कस्तो रिस उठेको है, हामीले फेरि धादिङमा चाहिँ भएको होइन, यहाँ पोखरामा दुईचोटि हाल्दा बिग्रेको गाई चाहिँ घिउ हेर्नु न माथि माथि तरेको। यो डिब्बाको घिउ हाल्यौँ, यो चिनी सुजी हामीले सबै चिजहरू चाहिन्छ सबै लिएर आयौँ। मम्मीले चाहिँ मजाले अब यो दाउन लगाउँदै हुन्छ होइन मम्मी? के भन्छ दाउन भन्छ होइन यसलाई?
घिउ चिनी सबै हालिदिइसक्यौँ।
चामल चाहिँ हामीले घरमैबाट कुटेको। अब ज्याम ज्याम यो अब एकछिन भिजाउनु पर्छ मम्मी, कति?
एकछिन भिजाइस,
आधी घन्टा, एक घन्टा, डेढ घन्टा, 2 घन्टा
एकैछिन अब 15-20 मिनट आधी घन्टा जति भिजाएर नि स्वाइँसँग हाल्दैन।
अनि रोटी हाल्ने होइन। सो गाइस देख्न सक्नुहुन्छ। अनि अब चाहिँ ज्याम ज्याम हाल्नुपर्ने हुन्छ। यो चाहिँ हामीले खास मेन चाहिँ त्यो बाबु बस्ने ठाउँमा सगुनको लागि भन्छ होइन मम्मी, त्यसको लागि राख्ने र अरू चाहिँ घरमै खाने भनेर चाहिँ बनाएको हुन्छ त डोलो
पातलो भयो, धेरै पातलो भयो, भिज्दा ठिक्क हुन्छ यो।
हो।
अरू पिठो चामलको पिठो कतै छ र? छैन है।
म चामलको पिठै कहिले ल्याउने,
चिनी पनि पौलिन्छ नि त, घिउ पनि उ भयो नि त।
घिउ त फेरि मजाले चाहिन्छ नि त रोटीलाई, त्यही भएर घिउ चाहिँ त्यही भएर घिउ चाहिँ हाल्यौँ हामीले।
घिउ नहाले त दाउनै त्यही हो अनि।
अब यो अब एकछिन टाइम, अब एकछिन भिजाइदिने होला। हातले हाल्ने त त्यस्तो हातले हाल्ने हो कि उसले
भिडी चार खानु पाएको भए ठिक्क हुन्थ्यो।
हुन्छ कि र? अब यो बोकेर तल भएर जाने कुरा भने यहाँ कसैको पनि फेरि छैन।
यो त बाटो नै अट्नु पर्ने भिडी त।
अनि के गर्नु त, बाटै हट्दैन नि यो त। कि केही थप्ने हो? सुजी थप्ने?
ठिक छ होला जस्तो छ।
अब यो मम्मीले चाहिँ मैदाहरू थप्दै हुन्छ। सो गाइज अब टक्क लाएर हाम्रो चाहिँ यो दाउन हुँदैछ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि अनि झ्याम झ्याम रोटी हाल्छौँ आज चाहिँ हामीले सबैजना भएर। रोटी मन पराउने चाहिँ मम्मी, म, अलिअलि भाउजू हो, नत्र त सन्तोष ज्वाइँ कसैले खाँदैन नि खासै रोटी त। हामीलाई चाहिँ एकदम मनपर्ने क्या रोटी, अझ चियासँग खाना, अझै यो जति बासी हुँदै गयो त्यति मिठो हुन्छ न।
चियासँग।
चियासँग खाना चाहिँ अति मिठो लाग्छ हामीलाई चाहिँ। सो मम्मीले चाहिँ दाउन लगाउँदै हुन्छ, देख्न सक्नुहुन्छ। ठ्याम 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 क्या मम्मी त फेरि दाउन गर्नु त। ट्याक्क रोटी पनि भयो।
ठाउँमा पोल्छ पोल्छ, मलाई पनि त झ्याउ लाउँछ, म पनि त मान्छे हो भन्छन्। सो गाइज, अनि बेबीको चाहिँ 2 दिन, कति दिन भयो बुढो? 2 दिन, 2-3 दिन भयो।
2-3 दिन भयो।
यो घरि यताको आँखाबाट, घरि यताको आँखाबाट चाहिँ यो
यतापट्टि देखाउ त, यता एकचोटि देखाउ त, अलि ठमेलाउने गरेर।
रोक्ने के अरे, घरि यताको आँखाबाट, घरि यताको आँखाबाट चाहिँ आँसु आएको आइ गरेको भएर चाहिँ हामीले चाहिँ अनि अब चाहिँ अलिकति एक दिन त हेऱ्यौँ, तर यस्तो अब गर्मीले हुनसक्छ भनेर अथवा कसै बेला आँसुको त के अरे नल के के भयो भने त्यस्तो हुन्छ भन्नु थियो। त्यही भएर अब एकचोटि भयो धेरै उस नगरौँ, बच्चालाई केयरलेस नगरौँ भनेर एकचोटि चाहिँ चेक गरेर आम भनेर जान लागेको।
बुन्चुलो छाने आँसु झलै जाली छिन्, यिनलाई चित्त दुखेछ क्या सबैदेखि, त्यो भएर आँसु झारे झारे गर्छ।
ल हेर्नु न, चित्त दुखेछ अरे मेरो भुङ्गुलेलाई त, सबैबाट चित्त दुखेछ अरे उसलाई चाहिँ। सो गाइस, अनि हाम्रो चाहिँ यहाँ चाहिँ के अरे मस्त पिठोहरू भिजाएर अनि म चाहिँ यसरी छोपिदिएको के यहाँनिर के भन्छ अरे पिठो भिजाएको छ। अब मम्मी कति बेला आउनुहुन्छ अनि त्यसपछि गएर रोटी हाल्नु पर्ने हुन्छ। मलाई नआउने त होइन, तर पनि मलाई चाहिँ मम्मीहरू सबैजना आइसक्यो हालौँ न भनेर उहाँहरू चाहिँ बजार जानुभएको छ अरे। अनि अब हामी चाहिँ बेबीलाई लिएर जान्छौँ।
ल
सानो गालो भए हुन सक्छ, जे पनि भए हुन सक्छ मेरो भुङ्गुलेलाई। हजुर।
थोरै भिडियो गर्छु ल।
हेर्न मोबाइलमा सानो
भुन्चुलो हेर्छु, तल्लो परेर हेर्छु।
ठिकै छ त, छाती त सबै ठिक छ। छाती चाहिँ उठेँ अनि मैले चाहिँ उसको चाहिँ नङ काटिदिएँ क्या। यसको नङ चाहिँ तपाईँहरूलाई देखाउँछु है म, कस्तो गडेको नङ छ कि। अनि चुटु चुटु पारिदिएँ, तर अलिअलि त राखिदिएको कि, अब सबै काट्न त मिलेन होइन। मेरो जस्तै छ कि गडेको नङ छ बेबीको चाहिँ। अनि आजको पनि नङ काटिदिए हो मैले त यी, बट त्यस्तो गहिरो गरी म कहिल्यै काट्दिनँ कि, म त आफ्नो त गहिरो गरी काट्छु, बट यसको चाहिँ काट्दिनँ मैले। अनि आज हामी मेडिकल गएर चेक गर्न लगाएको बुङ्कुलेलाई सबै ठिक छ, सबै गुड छ अरे मेरो बेबीको चाहिँ। मेरो बेबी एकदम गुड हुनुहुन्छ अरे, हेल्दी हुनुहुन्छ अरे है सानो, हो कि होइन भन्नुहोस् त। हामी चाहिँ मेडिकल जाँदाखेरि जहिले पनि यसलाई फुल चेकअप गरेर आउँछौँ क्या हामी। अब यसको छाती घ्यार घ्यार भएको छ कि छैन, लुगा लगाइ छ कि लगाइ छैन, अनि त्यसपछि गएर आँखा पनि चेक गरायौँ, नाक पनि चेक गरायौँ, थुतुनो पनि चेक गरायौँ, छाती पनि चेक गरायौँ, वेट पनि नाप्यौँ, अनि हामी आयौँ घरतिर। हो कि सानो भन त, हो कि होइन भन्नुहोस् त एकचोटि। ए अब त यसलाई त बिस्तारा सुताउनु म डराएँ आजबाट। उ त्यहाँ बसेर हेरेको होइन मैले कुर्सीमा बसेर के गर्छ भनेर, अनि उठ्यो उठ्यो त खेल्यो खेल्यो त फर्कै फर्केको है, सिरानी तल झारिदिएको के। अनि अब यसलाई बिस्तारा राख्न भयो त, भयो त यो बदमासलाई बिस्तारा राख्न अब एक्लै। अझ कुला सुन्छे मेरो कुला लाउछेस् भन्छन्, मेरो कुला लाउछेस् मामु काम छैन त ल भन्छे। पिट्दोला ठाउँ ठाउँ भर्खरै ऊ त धेरै बेर नसुतिकन उठ्यो क्या गाइस आज चाहिँ बेबी चाहिँ। सो अनि हेर्दा हेर्दै अस्ति भर्खरै जन्मे जस्तो लाग्छ छोरो, आज भोलि अब भात खाने दिन आयो, अब बिस्तारै बिस्तारै हिँड्ने दिन आउँछ, बिस्तारै बिस्तारै बाबा मम्मी भन्ने दिन आउँछ, अनि त्यसपछि स्कुल जाने दिन भन्यो। ओहो नि त अस्ति भर्खर जन्मेको बुढो त ल माम खाने बेला भइसक्यो, माम खाने बेला भइसकेछ जेन बुच्चलको त ल न। अचम्म लाग्ने है, कति छिटो, कस्तो छिटो भए जस्तो भयो नि त मलाई भात खाइ भयो बुढो, छिटो जस्तो। अब भोलि पनि एकैछिन आउँछ, भोलि भन्दा भन्दा 4 बजेको गाइस, अब त 24 घन्टा पनि छैन बेबीले। सुपुक्क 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 माम खान त त्यस्तै हो। एकचोटि यहाँ मुखा छोलै छोलै मात्र लगाइदिने हो, एकचोटि मात्रै खुवाउने त होइन तिमीलाई माम। त्यही पनि भोलि त अब यहाँ दसैँको टिका जस्तै, ऊ दसैँको टिका जस्तै गरी टिकी लगाइदिन्छन् सबैले। लुत्यो लुत्यो कपाल दिनु न बुढो एकचोटि, थक्काइदेऊ बाबालाई, थक्काइदेऊ। के गरेको बाबाले सानो लुत्यो, वा हो यस्तै हो यस्तै हो, लुत्यो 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 लुत्यो।
साने सरी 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 सरी।
भुषणलाई चाहिँ फेरि यहाँ कपालमा छोएको मन पर्दैन क्या, उसलाई कपाल चाहिँ एकदम त्यो एकदम इरिटेसन हुन्छ।
मेरो छोरोले समातेको मनपर्छ मलाई।
तर समात्यो समात्यो बेबी, ल ल ल बेबी समात्यो। सानो तपाईँ दुबोको माला कति बेला लिन्छ नि?
दुलोको माला।
दुबोको
ए म जाम्ला नि भोलि पर्सितिर।
भोलि पर्सि बाबाको भात खाइसकेपछि लिएर आउनु, फ्रेम गर्नलाई माला मात्रै लिएर आउनु फुरुक्क गएर दुबोको माला, दुबोको माला।
हस् माला।
बेबी बाबाको कपाल लुज्जौ लुज्जौ लुज्जौ, बाबाको कपाल ल्याउ छोरी मात्रै। सो गाइज उसको चाहिँ आज दुबो पनि रेडी भएको छ, दुबो पनि ल्याउनु छ। यो टोपी पनि एकचोटि ठुलो भएको छ, फिटिङ गर्नु। आछु आछु चिलान्टी सानो
बसिरहेको छौँ, एकदम बोरिङ भएको छ। अब बाहिर एकछिन निस्किनुपर्छ भनेको, तर एकदम बाहिरको वेदर देखाउँछु एकचोटि तपाईँहरूलाई। बाहिरको वेदर हेर्न देख्न सक्नुहुन्छ, एकदम मजाले घाम लागिरहेको छ क्या। बाहिर निस्क्यो कि एकदम पसिनै पसिना, गर्मी नै गर्मी हुन्छ। अनि हाम्रो यहाँ आमा छोराले हेर्न सक्नुहुन्छ, मस्त आफ्नै धुनमा खेलिरह। ओए भुन्चुले, ठिक छ तिम्रो आँखा अहिले? आँखा रसाइरह गाइज। अनि हामी चाहिँ अघि नै मेडिकल गएको थियौँ नि त। अनि मेडिकलमा गएर चाहिँ अनि हामीले के कुरा थाहा पाउन पायौँ भने चाहिँ बाबुको चाहिँ मतलब यताउति आँखा इन्फेक्सनहरू केही पनि भएको छैन। अनि अहिले सकेसम्म दबाई पनि लगाउनु हुँदैन र यो नर्मल हो अरे कि, मतलब यो चिसोले गर्दा चाहिँ त्यस्तो भएको। तर चिसो कसरी भयो यस्तो गर्मीमा? बिचरा छोरोलाई एकछिन मैले यहाँ सुताएँ भने पसिनै पसिना निकाल्छ कि टाउकोमा, टाउको सर्लक्कै पसिना छापक्कै हुन्छ। अन्त त्यो ऊ भएर पनि होला, तर खै चिसो कसरी आयो म त्यहाँ अचम्म परेँ है। तर बच्चालाई अब कुन बेला चिसो लाग्छ कुन बेला गर्मी हुन्छ त्यो हामीलाई पनि थाहा हुँदैन। बच्चाहरूलाई फेरि चिसोले भेट्नु परेन, उति बेलै कति बेला भेट्छ थाहा नै। कस्तो मजाको हाँसो छ फेरि मेरो भुन्चुको। कति बेला चिसो कति बेला ऊ हुन्छ भन्ने थाहा हुँदैन। सो गाइस त्यही हो। अनि यहाँ अब भुरोको चाहिँ अब ए हाम्रो छोरोको चाहिँ अब भोलि भात खुलाइ छ नि त, त्यही भएर आज हामी सबैजना एकदम एक्साइटमेन्ट छौँ, एकदम रमाइलो पल होइन। सबैजना अब कोही कता अब सबैकै अब के अरे मतलब त्यो लेडिज टिमले यस्तो कपडा लाउनु लाखौँ, केटा टिमले यस्तो कपडा लाउनु लाखौँ, त्यो एउटा पलै कस्तो मजाको पल हुने क्या होइन। यो सधैँ यो पल फेरि सधैँ पनि आउँदैन नि त, त्यही भएर पल चाहिँ एकदम मजाको छ, एकदम रमाइलो पल हुँदैछ है। अनि लगभग धेरैजना अब पाहुनाहरू हुनुहुन्छ नि त मतलब भोलिको दिन, त्यही भएर अनि आजदेखि नै कोही कतै कोही कतै होइन। भाउजूहरू उता बजार पुग्नु भएको थियो, दाइ पनि अघि बजार जानुभएको थियो है। त्यही भएर अब यो सामानहरू लिन जस्तै दाइले त अहिलेसम्म यो कुनै पनि कपडाहरू फिक्स गर्नुभएको थिएन नि त, अनि आजै गर्नुभएको थियो होइन। त्यो कारणले गर्दा आज सबैजना कहिले यता कहिले उता कहिले कहाँ कहिले कहाँ पुगिरहेको छौँ। अब म पनि एकछिनपछि बजार जान्छु, बजार गएर चाहिँ अब बाबुको के के त्यो के अरे मालाहरू लिन जानु छ, दुबोको माला, त्यो चाहिँ अघिल्लो दिन बनाउनु पर्छ नि त, फेरि अगाडि नै बनाएको भए चाहिँ त्यो ऊ हुन्थ्यो कि मतलब ओइलिसक्थ्यो नि त। त्यो कारणले गर्दा नि अब त्यहाँ गएपछि अनि सामानहरू अझै लिनुपर्ने छ, फलफुलहरू, अनि त्यस पछाडि अनि डेकोरेसन पनि गर्नु छ गाइस। डेकोरेसनको भ्लग चाहिँ हाम्रो भोलि आउनेछ। डेकोरेसन चाहिँ कस्तो हुनेछ त्यो सबै हामी देखाउनेछौँ। अनि आज चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामीले यहाँ पिठो मुसेर राखेको थियौँ, यहाँ छोपेको छौँ होइन। यो बिहान पनि तपाईँहरूले हेर्नु भएको थियो के अरे पिठो मुसेर। अनि आज चाहिँ मजाले घरमा लेडिज टिमहरू सबैजनाले यहाँ आउनुहुन्छ कि मम्मी भाउजू सबैजना यहाँ आउनुहुन्छ। अनि यहाँ चाहिँ मजाले मेहेन्दी लगाउने, गफगाफ गर्ने, अनि सेलरोटी पकाउने, अनि सेलरोटी चाहिँ भोलि सगुनको लागि पनि हामीले रेडी गर्दैछौँ है। जे होस् आजैदेखि हामीले एकदम रमाइलो गर्दैछौँ। सो त्यही हो गाइज। अनि अब आजको लागि चाहिँ यति यति नै छ भिडियो। हेर त्यो भुन्चेलाई, ओए भुन्चे, ओए साने साने साने, हेर्नु नबोल्छ। साने भोलि भात खाने हो, सानेले भोलि भात खाने हो, सानेले भोलि भात खाने हो, सानेले भोलि भात खाने हो,
उसलाई कम्ती रिस उठ्छ मैले चलाएको भएर।
साने भोलि भात खाने।
आयो
यताबाट पनि राम्रो, यताबाट पनि राम्रो, उहो उल्टी गर्छिन्।
यताबाट पनि राम्रो उल्टी गर्छ
सो गाइज अनि बाबुले चाहिँ जे होस् एकदम त्यो दिनदिनै आफ्नो बानी फेरिरहेको छ कि। सानो तिमीलाई कस्तो लागिरहेछ त अनि बाबुको भात खुलाइको लागि?
एक्साइटमेन्ट
एकदम एक्साइटमेन्ट भयो। सबैभन्दा रमाइलो त यसलाई नै भयो होला।
कसले रे सुन्नु न, केटाहरूमा के एउटा दाइले के केटीहरूले त आमा समूहले जस्तो एउटै कपडा लगाउनु लाग्यो, हामी चाहिँ हाफ कट्टु लाएर जाने हो र के। अनि मिलन दाइले चाहिँ फेरि ऊ केटाहरू हामी चाहिँ के गर्ने हो, केटीहरू सबैले एउटै कपडा लाउनु लाग्यो, हामी चाहिँ हाफ कट्टु लाएर जाने हो र, फिक्स पनि भएन अरे के। हाम्रो त चुरा त्यही साडी सबै एउटै छ नि त, केटाहरूको त छैन, त्यही भएर के।
ठिक छ। ल भयो, अब रमाइलो भयो।
सक्कु।
सो गाइज अनि आजको लागि चाहिँ भिडियो यति नै छ। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला अनि साथै माया पनि गरिदिनु होला। हस् त नमस्ते, बाई बाई एभ्री वान, जय नेपाल।